नमस्ते साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज चाहिँ म बारीको सागसब्जीको चेकिङ गर्नु गएको, बारीमा के हुँदैछ कसो हुँदैछ भनेर है सागसब्जीलाई देखभाल गर्न गएको, मतलब म चाहिँ चेक गर्नु गएको कि मेरो सागसब्जीलाई चाहिँ कतै किराले खाएको छैन, कतै टुसारोले खाएको छैन भनेर चाहिँ म आज सब्जीहरूको देखभाल गर्न गएको साथीहरू। अन्त पहिलो समयमा चाहिँ म इस्कुसको देखभाल गर्नेछु। इस्कुसलाई चाहिँ साथीहरू यसरी जुन देखिएको छ यो इस्कुसलाई चाहिँ हामीले माटो लगाउनुपर्छ, माटोले छोपछाप गर्नुपर्छ। अन्त टुसारोले खाँदैन है। अन्त छोपछाप गर्नु भन्दैमा मैले कसरी छोपछाप गरेको छु, हजुरले पनि यसरी छोपछाप गर्नुहोस् है। माटो छोप्दाखेरि इस्कुसको आउँदै गरेको डुकुलाई छोप्नु भएन, त्यो आउँदै गरेको मुनालाई छोप्नु भएन, अन्त लहराहरूलाई पनि छोप्नु भएन, त्यो देखिएको इस्कुसलाई मात्रै छोप्नु पर्यो है साथीहरू। अन्त यसरी छोपिसकेपछि हजुरहरूले वरिपरि भएको झारहरू पनि उखाल्नु भएन है। यसरी हजुरहरूले रोप्नु भएको छ भने चाहिँ हामीले उयो गर्नु परेन, छोप्नु परेन। यो चाहिँ मैले पहिला नै रोप्दाखेरि नै मजाले इस्कुसलाई चाहिँ माटो मुनि राखेको थियो, मजाले माटोले पुरेको थियो। जब हामीले मल लगाइसकेपछि चाहिँ मजाले माटो लगाउने, त्यसपछि इस्कुस लगाउने, त्यसपछि चाहिँ हामीले मजाले इस्कुसलाई पुरिदियो भने चाहिँ मजाले भन्दाखेरि टक्क त्यो आउँदै गरेको मुनालाई चाहिँ थोरै देखाएर इस्कुस चाहिँ डल्लै पुरेको छ भने चाहिँ हामीले अहिले ठन्डा मौसममा चाहिँ यो टुसारोको समयमा चाहिँ हामीले माटो लगाउनु परेन है साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ यस्तो प्रकारले मैले चाहिँ पहिलाबाटै मजाले माटो लगाएर रोपेको हो। अन्त हजुरहरूले यो जुन चाहिँ भदौ र असोजमा रोपेको इस्कुसको झ्याङ चाहिँ काट्नु भएको छैन होला नि है, काट्नु चाहिँ हुँदैन है साथीहरू। यो भदौ र असोजमा रोपेको इस्कुसको झ्याङलाई चाहिँ हामीले यस्तो नयाँ नै राखिराख्नुपर्छ। पुरानो चाहिँ हामीले सफा गर्ने हो, तर नयाँ चाहिँ काट्नु भएन है। यसलाई चाहिँ हामीले जोगाएर राख्नुपर्छ, फागुनसम्म राख्नुपर्छ है साथीहरू। हामीले जबसम्म फागुन लाग्दोसम्म चाहिँ राख्दैन तबसम्म चाहिँ यिनीहरू मर्दैन पनि है। फागुन लागेर चाहिँ हामीले काट्नुपर्छ, यसको झ्याङलाई सफा गर्नुपर्छ। अन्त साथीहरू म चाहिँ आलुबारीमा पनि आएको छु है। अब चाहिँ आलुबारीतिर चाहिँ म यो आलुबारीमा चाहिँ पटक पटक गएर हामीले यति बेला चाहिँ शीत लाग्यो कि लागेन, शीतबाट हाम्रो मेरो अर्ग्यानिक फर्टिलाइजरले जोगायो कि जोगाएन भनेर चाहिँ हामीले चाहिँ पटक पटक गएर चाहिँ चेक गरिरहनु पर्छ है साथीहरू। किनभने हामीले पटक पटक गएर चेक गरेन भने अहिलेको समयमा आलुमा टुसारो लाग्छ है। अन्त मैले यो अस्तिको भिडियोमा पनि ल्याएको थिएँ, मेरो अर्ग्यानिक फर्टिलाइजर हामीले किन्नु परेन है साथीहरू। आलुबारीमा लगाउने फर्टिलाइजरहरू किन्नु परेन, हामी धेरै कुराहरू सिक्नुपर्छ है साथीहरू। सागसब्जीमा लाउने हामीले फर्टिलाइजरहरू प्रायः जसो घरमै बनाउनु पर्छ है। अन्त हामीले आलुमा चाहिँ टुसारोबाट बचाउनु लागि चाहिँ साथीहरू हामीले खरानी लाउनुपर्छ है, आगोको खरानी, मतलब ठन्डा बनाएर, तातो चाहिँ होइन है हजुरहरूले फेरि तातो लाउनु भयो भने माऱ्यो नि फेरि मलाई। अनि साथीहरू अन्त आलुभित्र पनि किरा लाग्नुबाट बचाउनु लागि चाहिँ हामीले फर्स्टमा आलु रोप्दाखेरि मलमा चाहिँ हामीले खरानी फिट्नुपर्छ है साथीहरू, अन्त किरा लाग्दैन। अन्त म आइपुगेको छु तोरीबारीमा। एकदम रमाहट छ आजको दिन मेरो चाहिँ। आज म सब्जीबारीमा आएको छु अनि भमराहरूसँग एकदम खुसी हुँदै बात गर्दैछु है साथीहरू। म चाहिँ हेर्नुहोस् न भमरा कति क्युट क्युट, कति राम्री राम्री भमरा अनि कति राम्री राम्री मौरीहरू छ है हाम्रो तोरीबारीमा चाहिँ। कति राम्री राम्री नि अब क्युटी क्युटी परेको। हेर्नुहोस् त तोरीको फुलहरू क्या राम्रो राम्रो छ, राम्री राम्रीहरू छ। अन्त मेरो चाहिँ फेभरेट हो तोरीको फुल, एकदमै मनपर्छ। अन्त म चाहिँ वर्षैभरि तोरी चाहिँ छर्ने गर्छु। के भन्छ, खान त हामीलाई पुग्दैन, साग खान चाहिँ हुन्छ, बेच्न हुन्छ, तर तेल चाहिँ पेल्नु हुँदैन हो। तेलहरू पेलेर चाहिँ खान चाहिँ पाइँदैन है। हेर्नुहोस् न कति राम्री भमरा, कति क्युट परेको भमरा हो। अन्त भर्खर मेरो तोरीबारीमा चाहिँ बाला लाग्दैछ, तोरीको बालाहरू। अन्त तोरीबारीमा चाहिँ एकदमै रमहट हुन्छ है, भमरा र मौरी प्रशस्त मात्रामा हुन्छ। अन्त पुतलीहरू चाहिँ हराएको छ है साथीहरू। पुतलीहरू पहिला पहिला पुरा पुरा पाउँथ्यो। पहिला म सानो बच्चा बच्चा हुँदा चाहिँ साह्रो बच्चाको उमेर अनुसार हो, कति धेरै पुतली हुन्थ्यो। खोलाको छेउछेउ जान्थ्यौँ हामी। कति धेरै झुम्पा झुम्पा लागिरहेको हुन्थ्यो, गोला गोला भइरहेको हुन्थ्यो पुतलीको। अन्त हामी चाहिँ बच्चा हुँदा ढुङ्गाले हानेर त्यसलाई चाहिँ त्यसको गोलालाई फुटाएपछि चाहिँ क्या दामी उड्थ्यो खोलाइभरि, कति रमाइलो हुन्थ्यो हो। अहिले त त्यो गोला त होइन, एउटा पुतलीको नाम पनि पाउँदैन हो। कहिले काहीँ आउँछ, नत्र भए देखिँदैन पनि। धन्न भमरा चाहिँ एक दुईवटा आउँछ, अन्त पुतली चाहिँ हुँदैन। अन्त मौरी चाहिँ प्रशस्त मात्रामा पाइन्छ। अन्त चराचुरुङ्गी पहिला पहिलाको पुरानो पुरानो चराचुरुङ्गी पनि हराउँदै गएको छ, पुतली पनि हराउँदै गएको छ है। पहिला पहिला म सानो सानो हुँदाखेरि चाहिँ भमराहरू ठुलो ठुलो पाउँथ्यो साथीहरू, अहिले त पाउनै छोडेको छ हो। अन्त साथीहरू, हामीले चाहिँ यो मटरबारीको बिच बिचमा चाहिँ साग पनि लगाएको थियौँ। अन्त मजाको भएको छ। अस्तिको भिडियोमा मैले सानो सानो गोड्दै गरेको साग चाहिँ यत्रो यत्रो भएको छ है साथीहरू, मजाले हरियो हरियो भएको छ। मटरबारीको बिच बिच खाली जग्गामा हामीले साग सब्जीहरू लगाउन सकिन्छ, तोरीहरू छर्न सकिन्छ है। मटर चाहिँ हामी त्यही थाङ्ग्राभित्र फल्ने मात्रै, सिटाभित्र फल्ने मात्रै हो। अन्त जुन चाहिँ त्यो मटरबारीमा भएको बिचको खाली जग्गामा चाहिँ हामीले सब्जी लगाउन सकिन्छ। आज चाहिँ मलाई एकदमै रमाइलो हुँदैछ सब्जीबारीमा। सब्जीबारीको देखभाल पनि गर्दैछु, यता सब्जीहरू पनि मस्त भइरहेको छ हो, दामी भइरहेको छ। अन्त हामीले माछा पनि पालेका छौँ। हजुरहरूलाई आज म माछा पनि देखाउने छु। मैले अरू बेला माछाको पोखरी त ल्याएको थियौँ, तर हजुरहरूलाई मैले भन्नै बिर्सिन्छु है, यस्तो खालके माछा पालेको छु भनेर। हामीले चाहिँ सागसब्जीहरू मस्त लगाउँछौँ। हाम्रो कडेसा बारी भने पनि, सब्जी बारी भने पनि प्रशस्त प्रशस्तमा हामी लगाउँछौँ। त्यही भएर हाम्रो सब्जी बारीमै आउँछ है, एकदम अर्ग्यानिक सब्जी बारी। अन्त म चाहिँ अब ग्रास कप, सरी, कमल कप माछा पोखरीको छेउमा आइपुगेको छु। यो चाहिँ हाम्रो कमल कप माछा पोखरी हो। अन्त यसमा चाहिँ हामीले वर्षैभरि माछा लगाइरहनु परेन, यिनीहरूले नै बच्चा काट्छ। तर साथीहरू, सुँगुरले यस्तो खनेर सबै ओह्राल ओह्राल बनाइदिन्छ है। माछाको मुख पनि सुँगुरको जस्तै हुँदो रहेछ क्या, डल्लै खन्छ अनि माटो भित्रभित्र बस्दो रहेछ हो। निकाल्ने बेलामा त माटोको हिलोभित्र पसेर निकाल्नु पर्यो, पानीमा मात्रै हुँदैन, मुनि मुनि गएको हुँदो रहेछ। अन्त अर्कोमा चाहिँ हामीले कमल कार्प पालेको छौँ। अनि यो पोखरीमा चाहिँ अन्त हामीले कमल कार्प पालेका छौँ। अन्त यो पोखरीमा पालेको माछा चाहिँ एकदम शान्ति स्वभावको छ। अन्त अर्को त्यो कमल कार्प चाहिँ एकदम बदमास हुँदो रहेछ, त्यो त सबै खनिदिन्छ हो। त्यो कति राम्री राम्री छ, क्युट क्युट। अन्त के भन्छ, शान्त स्वभावको, एकदमै राम्रो, एकदमै राम्रो छ यहाँको माछा चाहिँ। यिनीहरूले चाहिँ हामीले चामल पकाएर दिन्छौँ। अन्त इस्कुसको पत्ता, अन्त फर्सीको पत्ता, केराको पत्ता मजाले खान्छ यिनीहरूले। अर्को बदमासहरूले चाहिँ खालि चामल पकाएको भात मात्रै खान्छ हो, सागहरू चाहिँ खान मान्दैन।